अब पागल म बोलिरहेछु यार। ओ माया ठिक है अब? बाफ रे। ए बाबु बाबु बाबु
बाबु बाबु त बस फर्केर गफ गरिरहेछ।
बाफ है, देखो पूरा आग जला दिया साला।
आज मन्दिरको अगाडि लगाउने वाला छु माला।
ठिक छ, लगाइसक्यो त के खराब छ? जसरी यो कमरिया हलाएको थियो नि भगवान्को लागिरहेको थियो, भुइँचालो लागिहाल्यो। अब यति एक्साइटेड नहो, मेरो लागि हलाएको भए भयो, त्यो केटाले मेरो लागि भए पागल भयो। हेर्नु न, यस्तो लागिरहेछ खिया लगाएको कपाल हो यार। भगवान्को खाक्सी दल्नुपर्छ क्या, तर बढी च्वाक देखिरहनु भएछ तपाईँ। यो पहिलो केटी हो जो कानमा पनि चुरा लगाएर आएछ। बाफ्रे, ओठ हेर्नु न कति रातो छ, यस्तो लाग्छ कि भर्खर केटा मान्छेको रगत चुसेर आएछ क्या। भाग दूर हो जाओ मेरो नजरको सामने से। तर यता आउनुहोस्, हल्का म नजदिकबाट भन्न चाहन्छु, I love you.
I love you too.
त्यो भन्न जरुरी छैन, जानुहोस्। हामी खालि आफ्नो मात्रै सुन्छौँ, अर्काको सुन्दिनँ। खैर शान्त शान्त, केटा एक्साइटेड न भाइ, अगाडि आइज, अगाडि आ, रुक, पछाडि जा, र पागल पछाडि जा, पुरा जा, अझ जा, जा मन्दिर दर्शन गरेर आइहाल, भगाइदिए। खैर यो लाइट किन मुखमा पारिरहेछ? चोर हो के रे म? पुलिस स्टेसन हो, डिआइजी साहब आउनुभएछ, यसको मतलब के चोर पक्राएछु म? सर नमस्कार। सरलाई पनि नमस्कार। सर नमस्कार, फर्काउनु न, तपाईँलाई निवेदन लेखेर दिउँ नमस्कारको लागि। अब चुप, शान्त। ठिक छ, हात लगाइरहेछ बाप। अघि प्रहरी दाजु हुनुहुन्छ एकजना, सुटुक मोबाइल निकाल्नुभयो, भिडियो खिचिरहनु भएको थियो। जब ड्युटीबाट फुर्सद पान्छ नि त अकेलेमा हेर्नुहुन्छ। अरे बाबु त आफै गिरे छस्, नगिर। त्यसको मुख हेर्नुहोस्, पक्का क्यामेरा जस्तो छ। हाम्रो नाम सुन्ने बित्तिकै जसले ताली बजाउँदैन त्यसको विद्या नष्ट भइहाल्छ। यो नियम मन्त्रीज्यूलाई पनि लागू हुन्छ, डिआई साहबलाई पनि लागू हुन्छ, हाम्रो अनि अर्गनाइजर गिरेन्द्रजीलाई पनि लागू हुन्छ, सरहरूलाई पनि लागू हुन्छ। ताली बजाउनु होला। हामी पुलिसलाई बजाउनु भन्दैन, एकचोटि ताली बजाउनु भनेको यहाँबाट प्रोग्रामबाट बस मिलेको थियो, हामीलाई बजाइदियो क्या। पुलिसको कुनै भर हुँदैन। यस्तो डिजाइनिङमा पिट्छ नि, यस्तो डिजाइनिङ हुन्छ उहाँहरूको पिटाइको कि यो जाडोमा जिउ दुख्दैन, कुनै भिडियो एक्सरे पत्ता लाग्दैन। ए भाइ त फेरि सब मेरो नाम हो मिठाई लाल, मेरो बुवाको नाम हो श्री लड्डुलाल, मेरो आमाको नाम हो श्रीमती रसमलाई देवी। हाम्रो बिहा भए छैन। बाफरे, केटीहरू पागल भइदियो, ए पागल यसको बिहा भए छैन। र हाम्रो बिहा भएछैन र हामी बिहा गरिसकेपछि हाम्रो बुढियाको नाम राख्छु काला जमुनिया, सब मस्त जोडी हुन्छ क्या। हाम्रो बच्चा भएपछि बच्चाको नाम राख्छु बुनिया। लड्डु लालको साफ नाति नातिना त सानो नै हुन्छ, त्यही भएर बुनिया। डेई साफ ठिक छ कि छैन? त हल्का ताली बजाइदिनु। बाबरे न, पुलिसको जेस कि वर्दीमा दम छ। पुलिसलाई नाच्न मन लागिरहेको थियो अघिको गानामा, तर वर्दीले नाच्न दिएन के। साफ खडे खडे काँध हिलाइरहनु भयो थियो यस्तो हल्का हल्का। ठिक छ सर, आज तपाईँले जुन खाना खान बोलाउनु भयो, भगवान कसम तपाईँको खाना मिठो थिएन, बहुत मिठो थियो। यस्तो मिठो थियो कि हाम्रो हात खिहालेको छ। हेर्नुहोस् यहाँ मतलब यो साँचो कुरा हो, भगवान कसम हामी कहिले झुट बोल्दैन। भाइ के खिचिरहेछ, कुन एङ्गल हो रे हो यो? के मतलब मुख खिचिरहेछ, के खिचिरहेछ त?
भाग उता जा। जब हामी फेस टु फेस टक गर्दैछु त फेस खिच्न त के खिचिरहेछ? ए यार दिमाग खराब यार, होइन? यो कुन एङ्गल हो होइन? प्रणाम। बाब्रे, लाग्छ यहीँबाट आशीर्वाद दिइरहनु भएछ। सर यस्तो मिठो खाना खुवाउनु भयो भगवान्, माछा त कचौरामा छडफटाइरहेको थियो यस्तो। Sir thank you very much for this wonderful wonder. कसम खा, दोस्ती कसम, कसम कसम के कसको कसम खा?
कसम कसम, दोस्तीको कसम, दोस्तीको कसम मिठालाल।
बापरे, यसको आवाज हेर्नु लाग्छ बिहान नास्तामा ग्रेनाइट खाएर आएछ। जानकी माता की बा, यति जयमा जानकी माता डिस्टर्ब भइहाल्छ यार। माता की शाबास।
तपाईँलाई मैले मिठालाल, मैले सबैलाई नमस्ते भनिसकेको छु, तर तपाईँसँग एउटा एक दुईवटा कुराहरू चाहिँ मलाई सोध्न मन लागिरहेको थियो।
तपाईँ एकचोटि नमस्ते भनिहाल्नुभयो त दुईचोटि किन भन्नु? जुकाको औषधि हो, टाइम हेरेर खानु छ।
नमस्ते जनकपुर धाम,
यति ज्ञानी दर्शक तपाईँ कहीँ पाउनुहुन्छ? 16 चोटि नमस्ते भन्नु, 16 चोटि फर्कान्छ।
नमस्ते जनकपुर धाम।
ठिक छ, जनकपुर धाम भन्नुभयो, बचिहाल्नुभयो। त तपाईँलाई घाममा सुकाइदिन्थ्यो हामीले। खै ठिकै छ। के चालु के छ तपाईँको? के हो यो? बाबरे, यति ब्लू कलरको जुन कुर्ता लगाउनु भएछ तपाईँ, भगवान कसम चाँद लागिरहनु भएछ गजबको।
ओके, मसँग के प्रश्नहरू छन्, म त्यो सोध्न मन लाग्यो मिठालाल, म सोधौँ तपाईँलाई?
नसोध्नुहोस्, ठेक्का लिएपछि तपाईँको प्रश्नको जवाब दिन।
त्यही पनि सोध्छु। कस्तो हुनुहुन्छ, आराम हुनुहुन्छ मिठालाल?
आराम होइन, म एम्बुलेन्समा आएको हो, सलाइन पानी लगाएछ, इमर्जेन्सीमा छु। सला यत्रो बस देखेर तिम्रो आँखामा के मोछर काटेछ? त्यसमा स्टाइल पारेर हामी आएछु, गाना बजेछ, नाचेछु, मन्त्रीजी हुनुहुन्छ, डिआई साहब सब हुनुहुन्छ, त के हामी आराम छैन? बिरामी भए पनि आराम भइहाल्छु। एकछिन ठहर्नु बिस्तारै। बाफरे, यो कुन एङ्गल र फोटो खिच्दा यसको हेर हेर हेर्न हेर खिच, पहिला जस्तो खिच्न त म आइदिन्छु तँलाई, पहिला जस्तो खिच। अँ ओ ए भगवान्, यो क्यामेरा पनि गजबको निकालेको छ होइन साथी? यो हाम्रो बच्चादेखिको साथी हो, बहुत ट्यालेन्टेड छ सर, भगवान्को बहुत ट्यालेन्टेड केटा हो। यसले पाकेट मारेको कोही थाहा पाउँदैन। मलाई थाहा छ होटलमा हाम्रो पिटाइ हुनेवाला छ। खैर ठिकै छ। अब भन्नु,
अब यो जनकपुर तपाईँको पहिलो पटक हो मिठालाल चाहिँ?
तपाईँ प्रश्न सोध्दै हुनुहुन्छ, कोही होमवर्क गरेर आउनुहोस्। मेरो पहिलो पटक हो, सेकेन्ड पटक हो, लास्ट पटक हो, यो तपाईँ के सोधिरहनुहुन्छ? जनकपुर हाम्रो पहिलो पटक होइन, जनकपुर त हाम्रो घर हो भाइ। त घरमा आउँदाखेरि के पहिलो पटक दोस्रो पटक के हुन्छ भाइ? हेर्नु, जनता बिस्तारै ताली बजाइरहेछ क्या, हल्का फुल्का हल्का फुल्का बजाइछ। जो ताली बजाइरहेछ नि त्यो घरमा गएर बजाउँछ, समझदारहरू छ नि। सर हेर्नु न, पुलिस सर कति बजेर स्टाइलमा साफ यस्तो लागिरहेछ कि अब यसलाई साफ यो प्रोग्राम पछि यसले राम धुलाई खान्छ मेरो, यो पिटाउँछ मेरो हातबाट। तपाईँदेखि मलाई डर लागिरहेछ, तर हामी डिआई साहबलाई दाई भनेछु, हामी मलाई बचाउनुहोस् सर। र पुलिसको पिटाइ खाइसकेपछि नि जिउ त पुरा पुरानो दरवाजा जस्तो खडखडाउँछ, खटखट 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 खटखट। सर प्लिज, पुलिस चिमोटेर मारिदिन्छ यार, पिट्नै पर्दैन। अरू केही छ?
जनकपुरमा सबैभन्दा मनपर्ने कुरा के लाग्यो तपाईँलाई?
जनकपुरको सबैभन्दा मनपर्ने कुरा यहाँको मान्छे, कति सुन्दर मान्छे छ। र यो सुन्दर मान्छेलाई जुन बिहान जिलेबी पुरी खान्छ नि, म आइकर 16 प्लेट खाएछु। हाम्रो हेर्न पुरी खाएको थिएँ, अब पेट हाम्रो हेर न साफ छोला भटुरा जस्तो भइहाल्छ। त जनकपुरको सबभन्दा सुन्दर चिज जानकी मन्दिर, यहाँको मान्छे र मन्त्री जो आफै हुनुहुन्छ, जो यसको जिम्मेवारी लिनुभएछ र आउनु हुँदैन, गइसक्नुभयो। माको चाहिँ मिस्टर इन्डिया हुनुहुन्छ क्या हो, रातमा देखाउँदै देखाउनु हुँदैन। भन्तिस पागल रातो चस्मा लगाएर आउँथे।
होइन सर बसिरहनु, सर पनि मन्त्री जस्तो लागिरहनु भएको छ क्या। दम छ, पर्सनालिटी छ सरको। एकचोटि ताली बजाइदिनु सरको लागि। यस्तो दर्शक त यहाँ हामी संसारभरि घुमेछु के, तर यस्तो राम्रो दर्शक कहीँ पनि छैन। तर भगवान कसम झुट बोल्दैन, हामी जहाँ गए पनि यही भन्छु, हाम्रो स्टाइल हो त्यो।
के कति पढ्नु भएको छ साँच्चै तपाईँ मिठाईलाल?
सिधा पढाइमा आइहाल्नुभयो। हामी धेरै पढेछु, हामी बिहान पनि पढ्छु, दिउँसो पनि पढ्छु, रातमा धेरै पढ्छु। अब सोध्नुहोस् के
के पढ्नुहुन्छ त रात त्यति?
पत्रिका। तर हामी स्कुलको कुरा गरौँ भने हामी बिहानसम्म पढेछु। सोध्नुहोस् कसरी?
कसरी?
बाफरे, जे भने त्यही मानिरहनु भएको छ यार। I love you. मलाई थाहा छ तपाईँ रातमा हामीलाई पिट्नुहुन्छ। हामी स्कुलमा बिहानसम्म पढेछौँ, किन भन्दा हामीलाई भन्यो कि होमवर्क गरेर आइछ। हामी भन्यो होमवर्क यार, घरमा घरको काम गर्छु कि घरमा स्कुलको काम गर्छु? यो पढाइ बडा टेन्सनवाला चिज छ। घरमा त घरको काम गर्छु नि, घरमा स्कुलको काम थोरै गर्छु। त्यस्तो टिचरहरूलाई हामी भन्छु बक्लोल भनेर क्या। बाफरे, नपढ्नेहरू सब ताली बजाइरहेछ, सबलाई लागिरहेछ मेरै कुरा गरिरहेछ पागल, पढ्नु राम्ररी के। र हामी बिहान गयो होमवर्क गरेको छैन भनेर हामीलाई भन्यो कि बिहान 10 बजे गएको थिएँ त स्कुलमा हामीलाई 10:30 बजे घरबाट निकालिदियो। त हामी जम्मा आधी घन्टा पढेछु, बिहान मात्र पढेछु। ठिक छ, अरू केही सोध्नुहोस्? आज सुन्नुहोस्।
अङ्ग्रेजी भाषा बोल्न आउँछ तपाईँलाई?
बताइदिउँ अङ्ग्रेजी। हाम्रो जस्तो इङ्ग्लिस यो दुनियाँमा संसारमा कोही बोल्दैन। सोध्नुहोस् सोध्नुहोस्, अङ्ग्रेजीमा के सोध्नु बताउनुहोस्।
स्याउलाई के भन्छ अङ्ग्रेजीमा?
अङ्ग्रेजीमा स्याउलाई स्याउ भन्छ।
हो?
या अङ्ग्रेजीमा स्याउलाई नेपालीमा स्याउ भन्छ, अङ्ग्रेजीमा स्याउ।
अनि चस्मालाई के भन्छ?
चस्मा।